म चाहिँ सुरुमा यो ट्राई गरेँ। यो चाहिँ सिम्पल तरिका हो है पकाउन। हजुरहरूले पनि यस्तै गरेर खान सक्नुहुन्छ। हेलो साथीहरू, म चाहिँ भुटन सिटी पठाएर पखालेर नि ल्याएर होइन चक्कु धार लाउँदैछु है साथीहरू। खासमा भन्नुपर्दा आज क्यामराम्यान नभएर है, क्यामराम्यान म खोज्छु होला एकछिनपछि। ओके, हेरेर साथ दिनु होला हजुरहरूले। साथमा मेरो बाबु पनि, बाबुले फेरि डिस्टर्ब गरेर। ओके, आजको यो भिडियोमा चाहिँ मैले शिवानीलाई नै बोलाएर क्यामराम्यान चाहिँ शिवानी नै राखेँ है त साथीहरू। ओके, अनि म चाहिँ भुटन काट्न गइरहेको छु होइन। चक्कु चाहिँ मजाले लागेको छ, जे होस् इन्जोय गरिरहेको छ भनौँ न काटेर। यस्तै हो हाम्रो चाहिँ काट्ने तरिका पनि, मेरो चाहिँ भनौँ न काट्ने तरिका यही है त साथीहरू। हजुरहरूले कसरी काट्नुहुन्छ त्यो चाहिँ मलाई थाहा भएन, मेरो चाहिँ यही हो। अनि भुटन चाहिँ आज 2 केजी थियो। 2 केजी भुटनलाई म मस्त सिटी पठाएर मस्तले काटेर इन्जोय गर्दैछु है साथीहरू। यस्तै हो, भुटन अलिक साह्रो साह्रो छ फेरि 2 सिटी लाउँदा पनि। चक्कु चाहिँ धारै लागेन क्या, के हो के हो, तर पनि ठिकै छ। आज 2 केजी भुटन मस्तले काट्न गइरहेछौँ। जे जस्तो भए पनि भिडियो चाहिँ लामो नै हुने भयो। छोटो छोटो मात्र क्लिप लिने भनेको त अब छोटो छोटो क्लिप लिँदा लिँदा पनि लामो भइसकेको अवस्था। अब नरिसाउनु होला है साथीहरू, भिडियो लामो भयो भनेर नरिसाउनु। हाम्रो चाहिँ यस्तै छ होइन, गाउँघरतिर यस्तै हो भनौँ न।
बोल्नु न।
हेलो गाइस, म चाहिँ भुटन काट्दैछु गाइस। भुटन चाहिँ म यसरी काट्छु होइन।
एकछिन अब ऊ यसरी काट्ने बेला मलाई भन्नु ल।
मैले यसरी काटेको नि, भुटन काट्दै हो। अनि भ्याउनु होला हजुरहरू, हेरेर साथ दिनु होला। यो चाहिँ सयपत्री होइन, सयपत्री पनि यसरी काट्छु, यसरी।
भयो। कुनबाट गरे?
लङ सुकमेल सुस्याङमातिर।
हेलो बेबी, ठिक छ नि? ल आगो बल्यो चैँ।
गाइस, अनि यो चाहिँ उनीहरूले जङ्गलमा होइन, हाल्दा पनि गऱ्यो झन् यस्तै छ होइन, यो चाहिँ बेसार हो, यस्तै हाल्नुपर्छ होइन। फेरि मान्दैन के गर्नु, यस्तै गर्छ होइन।
भुटन आयो भुटन,
भुटन आयो भुटन। ल यसरी चलाउँछु है म चाहिँ। वाउ हुन्छ वाउ। यता अदुवा लसुनको पेस्ट र खोर्सानी पाकेपछि पाक्न थालिसकेपछि भुटन हालेर यसरी चलाउने। यो गर्नुहुन्छ है बेबी। के भएको है, नदिउरिनु नि यार। हेर्नुहोस् गाइस, मैले पकाएको भुटन चाहिँ होइन मस्त फ्राई हुँदैछ। यसलाई कम्तीमा नि 5 मिनट ठुलो आगोमा त फ्राई गर्नै पर्यो। अनि साथसाथै म यो अघि ब्लेन्डर गरेको यो चोप पनि हाल्छु। यो चाहिँ धेरै हाल्नु पर्दैन, धेरै মানে अलरेडी धेरै भइसक्यो जस्तो छ, अलरेडी धेरै भयो जस्तो छ, ठिकै छ, अलिकति धेरै भयो। मस्त यस्तो ठुलो आगोमा होइन पाक्दैछ यो चाहिँ। साथसाथै यो नुन पनि हालेँ, भिडियो पनि आफूले खिच्ने होइन, सधैँभरि भिडियो यसरी पकाउँदैछु बिहान बिहानै। रेडी हुन लागिसक्यो। हजुर हजुर। यति गरेपछि त रातो रातो हुन्छ नि त, खाउँ खाउँ लाग्दो हुन्छ। यति गरेर राख्ने, अनि पछि जति अर्डर आउँछ अर्डर अनुसार कतिको रातो बनाउने, परपर भुट्ने कि होइन ठिक्क भुट्ने कि त्यो अनुसारले क्या। मैले चाहिँ मसला खासै के पनि राख्दैन, धेरै मसला राख्नु होइन। अनि लास्टमा होइन, लास्टमा मिट मसला यसरी थोरै छर्काउँछु। मिट मसला चाहिँ अलिक धेरै नै हाल्नुपर्छ यसमा, मसलाहरू अलिक धेरै धेरै राख्नुपर्छ यसमा चाहिँ, अनि मिठो हुन्छ। ओके,